नमस्ते, स्वागत छ तपाईलाई हाम्रो च्यानलमा। हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। र आज हामी बनाउँछौँ मटन करी रेसिपी। खसीको मासु र चिउरालाई यसरी बनाएर खानुहोस्, एकदमै मिठो हुन्छ। तपाईहरुले सजिलै सिक्न सक्नुहुन्छ। सुरु गरौँ आजको भिडियो। मैले सुरुमा यो खसीको मासु, मटनको मासु लिएँ लगभग आधा केजी। त्यसपछि लिएँ यो प्याज र टमाटर। त्यसपछि मैले लिन्छु यो हरियो खोर्सानी, हरियो धनियाँ, हरियो प्याज र लसुन र अदुवाको पेस्ट, रातो खोर्सानी, तेजपत्ता, दालचिनीको बोक्रा, अलैँची, जिराको दाना, स्टार, यो 6 चिजलाई मैले लिएँ। त्यसपछि म मसला लिन्छु फेरि धनियाँ पाउडर, जिरा पाउडर, नुन, रातो खोर्सानी, बेसार, गरम मसला, मटन मसला, यो 7वटा मसला लिएँ। मसलामा एकदम ध्यान दिनु होला है साथीहरू। त्यसपछि म लिन्छु अब यो तोरीको तेल, मस्टर्ड ओइल। त्यसपछि अब हामी पकाउन सुरु गर्छौँ। एउटा भाँडामा मैले तेल हालेँ। त्यसपछि हामी मेथी, फेनुग्रिक भन्छ यसलाई इङ्ग्लिसमा, मेथीलाई पड्काउने तेलमा है, पट्याङ पट्याङ पड्काउने। त्यसपछि यो अघिको मसलाहरू हाल्ने, खडा मसला भन्छ यसलाई। र त्यो हालिसकेपछि हामीले प्याजलाई हाल्यौँ, ओनियन प्याजलाई हालेर बुट्ने। ल प्याज यस्तो यस्तो पहेँलो भइसकेपछि हामीले फेरि हरियो खोर्सानी हालेर फेरि बुट्नुपर्छ साथीहरू। त्यसपछि हामीले खसीको मासु, मटन मिट टक्क हालिदिने र यसलाई अब हामीले मस्त चलाउनु पर्छ। एकदमै सजिलो छ। हाम्रो च्यानलमा चाहिँ धेरै भिडियोहरू छ यस्तै खाना बनाएको सम्बन्धी, तपाईँहरूले त्यहाँबाट हेरेर धेरै ज्ञान गुणको कुराहरू, नलेजहरू बटुल्न सक्नुहुन्छ फ्रीमा। हाम्रो च्यानललाई मात्र सब्सक्राइब गरिदिएर हाम्रो भिडियोलाई कमेन्ट, लाइक, सेयर गरिदिए पुग्छ। त्यसपछि यो अदुवा लसुनको पेस्ट, जिन्जर गार्लिक पेस्टलाई टक्क हालिदिने। त्यसपछि यो टमाटरलाई हाल्ने। त्यसपछि यो हरियो प्याजको पात, त्यसपछि हरियो धनियाँको पातलाई पनि हामीले यसमा हालिदियौँ र छोपिदियौँ एकछिनको लागि। ल 10 मिनट जति हामीले पकायौँ। ल 10 मिनट पकाइसकेपछि एकदम सानो आगोमा पकाउनु होला, किनभने हामीले खाना पकाउँदा आगोसँग खेल्न सकेन भने चाहिँ खाना चाहिँ मिठो हुँदैन है। कुन बेल ठुलो आगो पार्ने, कुन बेल सानो आगो पार्ने। ल हेर्नुहोस्, यो चाहिँ म हो है त, म चाहिँ यसरी पकाउँदैछु, हेर्नुहोस् त। ल अब मैले यो अघिको मसलाहरूलाई टक्क हालिदिएँ। ल हेर्नुहोस् त, ओहो, अब यसलाई मजाले चलाउने है साथीहरू, एकदम मिठो हुन्छ। अझ चाहिँ हाम्रो मासु चिउरा खाने प्लान भयो, त्यही भएर चाहिँ मैले यो बनाउँदैछु। र अब यसमा हामी लास्टमा टक्क हाल्छौँ अलिकति यो दही। दही तपाईँहरूलाई मन पर्दैन भने यदि नहाल्दा पनि केही फरक पर्दैन, तर हाल्दा अलिकति राम्रो। दही हालेँ मैले। ल अब यसरी मजाले चलाउने र हामी यसमा अब पानी हाल्छौँ, वाटर सला। ल टक्कै पानी हालेर फेरि छोपिदिएँ एकछिन अलिकति। र हेर्दाखेरि चाहिँ हाम्रो यस्तो भइसकेको रहेछ भित्र माल। अब यसमा हामी लत्तै पानी हाल्छौँ, आफूलाई कतिको पानी चाहिन्छ त्यो हिसाबले। मैले चाहिँ यति चाहिन्छ त्यही भएर मैले पानी हालेँ। यसमा अलिकति सोया सस हालेँ, यो नहाल्दा पनि हुन्छ है साथीहरू। सोया सस हालेपछि हामीले अघि बाँकी भएको हरियो धनियाँको पात र हरियो प्याजको पातलाई पनि हालिदिएँ। अब ट्याक्क लाएर हामी यसमा के गर्छौँ भने एकछिन यसलाई गोलिदिन्छौँ, चलाउँछौँ, मिक्स गर्छौँ।
यस्तो भयो है साथीहरू। अब हामी यसलाई बिर्को लाउँछौँ टक्क। र यसलाई चाहिँ तपाईँहरूले अब अलिकति साह्रो खानु मन छ भने 4 सिट्ठी लाउनु होला, अलि मजाले पाकेको खानु मन छ भने 6 सिट्ठी लाउनु होला है त। मैले 6 सिट्ठी लाएँ। ल हेर्नुहोस् त, पाकेर रेडी भयो है, हाम्रो तयार भयो। अब हामी टक्क चिउरा र यो मासु खान्छौँ। तपाईँहरूले योसँग रोटीसँग खाए नि भयो, खानासँग खाए नि भयो, भातसँग खाए नि भयो, चिउरासँग खाए नि भयो। Thank you so much video हेरिदिनु भएकोमा। Bye bye. अब हामी फेरि छिट्टै नयाँ भिडियोमा भेट्नेछौँ। सब्सक्राइब गरिदिनु होला हाम्रो च्यानललाई। भेटौँला अब फेरि हामी छिट्टै अर्को नयाँ भिडियोमा। Love you all guys.